पछिल्लो समय काठमाडौं उपत्यका लगायत देशभर नै अवैध हुन्डी कारोबार ह्वात्तै बढेको छ। प्रहरीले दैनिक जसो स्रोत नखुलेको ठूलो रकमसहित व्यक्तिहरूलाई पक्राउ गर्नुले पनि यो कुरालाई पुष्टि गर्छ। प्रहरीले अवैध वित्तीय कारोबारमा संलग्न व्यक्तिहरूलाई नगद रुपैयाँ सहित नियन्त्रणमा लिने क्रम जारी छ। गत जेठ 6 गते काभ्रेको साङ्गाबाट प्रहरीले सिन्धुपाल्चोकका राजन धमला र सप्तरीका सञ्जय कुमार शाहलाई 25 लाख स्रोत नखुलेको रकमसहित पक्राउ गरेको थियो। उनीहरू बा 3 ख 2416 नम्बरको बसमा बनेपाबाट काठमाडौँ आउँदै थिए। त्यसअघि वैशाख 29 गते पनि उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको प्रहरीले काठमाडौँको न्यू रोडबाट 42,10,000 हुन्डीको रकमसहित खोटाङका विजय कुमार राई र रामेछापका खेतराज श्रेष्ठलाई पक्राउ गरेको थियो। नेपाल राष्ट्र बैंकको निर्देशन विपरीत अवैध वित्तीय कारोबार भइरहेको सूचनाका आधारमा प्रहरीले उक्त कारबाही चलाएको हो। अवैध हुन्डीको सञ्जाल तीव्र रूपमा फैलिँदै जाँदा वैध रूपमा विदेशबाट रेमिट्यान्स पठाउने कम्पनीहरू मर्कामा परेका छन्। नेपाल मुद्रा विप्रेषण संघका अध्यक्ष रितेश मित्तल मुलुकमा हुन्डी कारोबार बढ्नु गम्भीर चुनौतीको विषय भएको बताउँछन्। हुन्डी कारोबारबाट मौलाउनु दुखद भएको उल्लेख गर्दै उनले यसको नियन्त्रणका लागि सम्पूर्ण निकाय एकजुट भएर लाग्नुपर्नेमा जोड दिएका छन्। अध्यक्ष मित्तलका अनुसार अस्ट्रेलिया, जापान, कोरिया लगायतका देशहरूबाट अत्याधिक हुन्डी कारोबार हुने गरेको छ र यसले औपचारिक रेमिट्यान्सको प्रवाहमा प्रत्यक्ष असर पारेको छ। गत आर्थिक वर्ष 2081-82मा कुल 17 खर्ब 23 अर्ब 27 करोड रुपैयाँ बराबरको रेमिट्यान्स भित्रिएको तथ्याङ्क प्रस्तुत गर्दै उनले हुन्डी कारोबारको रकम यसभन्दा फरक रहेको स्पष्ट पारेका छन्। मित्तल भन्छन्, हुन्डी कारोबारले रेमिट्यान्समा असर परेको छ। यसलाई रोक्न सम्बन्धित निकायले प्रयास गर्नुपर्ने हुन्छ। यद्यपि यो आजको भोलि समाधान हुने विषय होइन। प्रहरीको तथ्याङ्क अनुसार हुन्डी कारोबार विशेष गरी मधेस प्रदेशमा बढी देखिएको छ। यसको कारणबारे सोधिएको प्रश्नमा अध्यक्ष मित्तलले छिमेकी देश भारतसँगको निकटताका कारण स्रोत नखुलेको रकमको कारोबार बढ्ने गरेको बताएका छन्। प्रहरीले हुन्डी कारोबारीहरूलाई नियन्त्रणमा लिए पनि कारोबार नियन्त्रण नभई बरु अझ बढेको गुनासो उनले गरेका छन्। मित्तलका अनुसार मानिसहरूले सहजता र सरलता खोज्ने प्रविधिका कारण विद्यालयको शुल्क तिर्ने जस्ता कामका लागि समेत हुन्डीको प्रयोग बढेको छ। यसको जालो प्रत्येक वर्ष विस्तार भइरहेको छ। यो समस्या समाधानका लागि दीर्घकालीन र एकीकृत रणनीति पहलको आवश्यकता उनले औल्याएका छन्। के भन्छ नेपाल राष्ट्र बैंक? हुन्डी कारोबारको एकिन तथ्याङ्क नेपाल राष्ट्र बैंकसँग पनि छैन। राष्ट्र बैंकका सहप्रवक्ता सुमन न्यौपानेले हालै रेमिट्यान्समा आएको वृद्धिलाई औपचारिक माध्यमको सफलता मान्दै हुन्डी कारोबारको यथार्थ आकलन गर्न नसकिने बताएका छन्। न्यौपानेका अनुसार औपचारिक च्यानलको विस्तारले रेमिट्यान्स बढेको छ। यसले नेटवर्किङमा समेत सुधार ल्याएको छ। विगतमा बैंकले हुन्डी कारोबारबारे अध्ययन गरे पनि त्यसलाई नियन्त्रण गर्न नसकेको उनको भनाइ छ। नयाँ श्रम गन्तव्य मुलुकहरूमा नेपाली कामदारको संख्या बढ्दा रेमिट्यान्स वृद्धि भए पनि त्यससँगै हुन्डी कारोबारको जोखिम बढ्ने गरेकोमा न्यौपानेले चिन्ता व्यक्त गरेका छन्। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 2080-81मा वैदेशिक रोजगारीका लागि 7,41,297 जना गएका थिए। त्यसैगरी 2079-80मा रोजगारीका लागि विदेश जाने नेपालीको संख्या 6,56,610 थियो। आर्थिक वर्ष 2078-79मा 6,30,097 जना विदेशिएका थिए। नेपाल प्रहरीको तथ्याङ्क अनुसार पछिल्लो 5 आर्थिक वर्षमा हुन्डी कारोबार मार्फत 25 करोड 58 लाख 42,770 रुपैयाँ बरामद भएको छ भने यसमा संलग्न 191 जना व्यक्ति पक्राउ परेका छन्। आर्थिक वर्ष 2079-80मा सबैभन्दा बढी 9 करोड 77 लाख 9 हजार बरामद भएको थियो भने कारोबारमा संलग्न 29 जना पक्राउ परेका थिए। आर्थिक वर्ष 2080-81मा 6 करोड 22 लाख 94 हजार बरामद गरिएको थियो भने 53 जना पक्राउ गरिएको थियो। त्यसैगरी आर्थिक वर्ष 2077-78मा 5 करोड 65 लाख 48 हजार प्रहरीले बरामद गरेको थियो भने 51 जना पक्राउ परेका थिए। आर्थिक वर्ष 2078-79मा हुन्डी कारोबार मार्फत 4 करोड 29 लाख 70 हजार बरामद गरेको थियो भने 28 जना पक्राउ परेका थिए। त्यसैगरी गत आर्थिक वर्ष 2081-82मा हुन्डी कारोबार मार्फत 2 करोड 63 लाख 19 हजार बरामद गरेको छ भने 30 जनालाई पक्राउ गरेको छ। हुन्डीलाई विदेशमा रहेका नेपालीहरूका लागि सस्तो र छिटो पैसा पठाउने माध्यमका रूपमा लिए पनि यसको राष्ट्रिय अर्थतन्त्रमा गम्भीर असर परेको छ। नेपाल राष्ट्र ब्याङ्कको रिपोर्ट अनुसार हुन्डीले औपचारिक रेमिट्यान्स च्यानल विस्थापित गर्दैछ, जसले गर्दा राष्ट्रले विदेशी मुद्राको ठूलो हिस्सा गुमाइरहेको छ। हुन्डी कारोबारको मुख्य केन्द्र काठमाडौं उपत्यका र मधेस प्रदेश। नेपालमा अवैध हुन्डी कारोबारको जालो विस्तार हुँदै जाँदा काठमाडौं उपत्यका र मधेस प्रदेश यसको मुख्य केन्द्र बनेको देखिएको छ। नेपाल प्रहरीले उपलब्ध गराएको पछिल्लो 5 वर्षको तथ्याङ्कले यी दुई क्षेत्रमा सर्वाधिक हुन्डी रकम बरामद भएको र धेरै व्यक्ति पक्राउ परेको देखाएको छ। जिल्ला प्रहरी कार्यालय काठमाडौँको तथ्याङ्क अनुसार यो अवधिमा काठमाडौं उपत्यकाबाट 10 करोड 20 लाख 63 हजार र मधेस प्रदेशबाट 8 करोड 87 लाख 24 हजार स्रोत नखुलेको रकम बरामद भएको छ। पक्राउ पर्नेको संख्यामा मधेस प्रदेश अगाडि रहेको छ। 5 वर्षमा मधेस प्रदेशबाट 109 जना र काठमाडौं उपत्यकाबाट 64 जना हुन्डी कारोबारी पक्राउ परेका छन्। नेपाल प्रहरीका केन्द्रीय प्रहरी प्रवक्ता विनोद घिमिरेले समाजमा आर्थिक अपराध मौलाउँदै गरेको बताउँदै हुन्डी कारोबार नियन्त्रणका लागि प्रहरी गम्भीरताका साथ लागि परेको जनाएका छन्। प्रवक्ता घिमिरेका अनुसार अवैध कारोबार गर्ने, कालो धनलाई व्यापारमा लगानी गर्ने तथा विदेशमा रहेका व्यक्तिहरूले छिटो र सस्तो माध्यम ठानेर हुन्डी मार्फत रकम पठाउँदा यो धन्दा फस्टाएको हो। प्रहरीले राष्ट्र ब्याङ्कको निर्देशन अनुसार नै अवैध रकम बरामद गर्ने गरेको छ, जसको थप अनुसन्धान राजस्व अनुसन्धान कार्यालयले गर्ने गरेको छ। प्रहरी प्रवक्ता घिमिरे सबै प्रकारका आर्थिक कारोबार ब्याङ्क मार्फत गर्न आग्रह गर्छन्। उनी भन्छन्, स्रोत खुलाउन नसकेको रकम अवैध मानिन्छ। कर छल्ने मनसायले पनि कतिपय व्यापारीहरूले हुन्डीको माध्यम प्रयोग गर्ने गरेको पाइएको छ, जसले देशको अर्थतन्त्रमा गम्भीर नकारात्मक असर पारेको छ। के हो त हुन्डी? सरकारी तथ्याङ्कमा नआउने गरी व्यक्तिगत सम्पर्कका आधारमा अनौपचारिक माध्यमबाट भित्रिने रकम नै हुन्डी हो। हुन्डी अन्तर्देशीय पैसा कारोबार गर्ने अवैध तरिका हो। यस्तो कारोबार दुवै देशमा सम्पर्क व्यक्तिहरू राखेर हुने गरेको छ। नेपालबाट कुनै पनि देशमा पैसा पठाउन हुन्डीका एजेन्टले आफ्नो एजेन्टलाई खबर गरेर एजेन्ट मार्फत नै कारोबार गर्छन्। यसबापत उनीहरूले केही प्रतिशत कमिसन लिन्छन्। हुन्डी गैरकानुनी काम त हो नै, विश्वासिलो र भरपर्दो पनि हुँदैन। हुन्डी मार्फत गरिने कारोबारमा जोखिम पनि बढी हुन्छ। पठाएको रकम बिचैमा हिनामिना हुने खतरा पनि रहन्छ। अवैधानिक काम भएको हुँदा हुन्डी मार्फत गरिएको कारोबारले देशमा कर छली जस्ता आपराधिक गतिविधि बढाउनुका साथै राष्ट्रिय अर्थतन्त्रलाई कमजोर बनाउँछ।